दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटिरहेकै बेलामा गगन कुमार थापाले आफ्नो दावी गर्दै केही समयमै काङ्ग्रेसको सरकार बन्ने तथा सरकारमा फर्किने बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिले पार्टी सरकारबाट बाहिर रहेको भए तापनि केही समयमै सरकारमा फर्किने दावी गरेपछि राजनीतिक वृत्त तरङ्गिएको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्य थालेपछि काङ्ग्रेस सरकारबाट बाहिर गएको अवस्थामा थापाले यस्तो दावी गरेका हुन्। शुक्रबार समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत कपिलवस्तुको लभानमा आयोजित सभालाई सम्बोधन गर्दै गगन थापाले यस्तो बताएपछि नेकपा एमाले झस्किएको छ। उनले सरकारले केही समयमा काङ्ग्रेसलाई पछ्याइ हाल्ने टिप्पणी गरेका छन्। काङ्ग्रेस र माओवादीको सत्ता सहकार्य तोडिएपछि पछिल्ला दुई दिन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग घण्टौं लामो गोप्य भेटवार्ता गरेको सन्दर्भमा गगन थापाले यस्तो सार्वजनिक अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा हेरिएपछि नेकपा एमाले आत्तिएको हो। यसैबीच यता भ्रष्टाचारी ठहर भएका काङ्ग्रेसका सांसद गुरुङको निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका काङ्ग्रेस प्रतिनिधि सभा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भुर्कुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको अभियोग लागेका गुरुङ मनाङबाट निर्वाचित भएपछि स्वतै निलम्बनमा परेका थिए। सार्वजनिक पद धारणा गरेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा लागेपछि स्वतः निलम्बन हुने व्यवस्था छ। सांसद सचिवालयले उनलाई पुस 12 गते निलम्बनको सूचना जारी गरेको थियो। उनलाई फागुन 16 गते विशेष अदालतबाट दोषी ठहर गरिएको थियो भने भ्रष्टाचार मुद्दामा आफूलाई जरिमाना मात्रै भएको कैद सजाय नभएको भन्दै गुरुङले सांसद पद फुकुवा गर्न माग गर्दै दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको हो। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गुरुङको निलम्बन फुकुवा गर्न अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। उनी मनाङबाट निर्वाचित भएका हुन्। फन पार्क भाडामा विवाद मुद्दामा गुरुङसहित 9 जना दोषी ठहर भएका थिए। उक्त मुद्दामा 5 जनालाई सफाई दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 माघ 2075मा गुरुङसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकार तत्काल छाड्न सांसदहरूलाई निर्देशन दिएकी छन्। आज सुदूरपश्चिम सांसदीय दलका नेता घनश्याम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले समर्थन फिर्ता लिन र सरकारबाट बाहिर आउन निर्देशन दिएकी हुन्। 14 गते पार्टी कार्यालय टिकापुरमा बसेको बैठक अनुसार सरकारबाट बाहिर आउन निर्देशन दिँदै पालना नभए पार्टीको विधान अनुसार अगाडि बढ्ने भन्दै उनले चेतावनी समेत दिएकी छन्। सुदूर सरकार भत्काउन र जोगाउने निर्णायक देखिएको नाउपामा सरकारमा रहने कि छाड्ने भन्ने विषयमा चर्को विवाद देखिएको छ। अध्यक्ष रञ्जिता सरकार छाडेर नयाँ गठबन्धनलाई साथ दिनुपर्ने पक्षमा छिन् भने उनका श्रीमान समेत रहेका पार्टीका संरक्षक रेशमलाल चौधरी काङ्ग्रेस नेतृत्वको सरकारमा रहनुपर्ने पक्षमा रहेका छन्। श्रीमान श्रीमतीको घर झगडाले पार्टी नै विभाजित हुने स्थिति सिर्जना भइरहेको छ भने नाउपा निकै ठूलो विवादमा फसेको हो। यसैबीच यता गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गाप्रसाद प्रसाईका नाममा रहेको अर्ध स्वचालित हतियारको इजाजत पत्र र नवीकरणबारे छानबिन गर्न समिति गठन गरेको छ। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भई गरेको बताएको छन्। समितिमा गृह मन्त्रालयका उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई र गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी सदस्य रहेका हुन्। समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन समय दिएका छन् भने यही चैत 5 गते सर्वोच्च अदालत परिसरबाट अर्ध स्वचालित हतियारसहित दुर्गा प्रसाईका सहयोगीहरू राजकुमार धिमाल र दीपक खड्का पक्राउ परेका थिए। यसैबीच दुर्गा प्रसाईलाई 2075 सालमा जिल्ला प्रशासन कार्यालय झापाले नेपालभर जुनसुकै अवस्थामा हतियार लिएर हिँड्न र प्रयोग गर्न पाउने गरी इजाजत दिएको थियो। लाइसेन्स पाएको हतियार बोक्दा समेत पक्राउ गरेर प्रहरीले गैरकानुनी गैर कानुनी थुनामा राखेको जिकिर गर्दै धिमाल र खड्काले चैत 6 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। सर्वोच्च अदालतले हतियार इजाजत पत्रको शर्त बमोजिम नै प्रयोग भएको खुलाउँदै चैत 13 गते थुनामुक्त गर्न आदेश दिएपछि दुवैजना छुटिसकेका छन्। तर कानुन विपरीत इजाजत पत्र दिएको विषय छानबिन गर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशअनुसार गृह मन्त्रालयले छानबिन समिति गठन गरेको हो। समितिलाई व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त गरेका हात हतियारको प्रयोग सम्बन्धमा मापदण्ड निर्धारण गर्ने र हात हतियार नवीकरण सम्बन्धमा भएको कानुन व्यवस्था र अभ्यासको विश्लेषण गरी हात हतियार खरखजना सम्बन्धी ऐन र प्रचलित कानुनमा गर्नुपर्ने सुधारका विषयहरू पहिचान गर्न समितिलाई कार्यदेश गरिएको छ। यसैबीच यता झापामा कर्मचारीसँग रवि लामिछानेले सरकार आउँछन् जान्छन्, नागरिकको सेवा तपाईहरूले गर्नुपर्ने बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शुक्रबार झापा पुगेका छन्। झापामा सोमबार प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिँदै उनले भने, आम नागरिकहरूलाई सेवा दिनु नै तपाईँ हाम्रो जिम्मेवारी हो। राजनीतिक रूपमा सरकार आउँछन् जान्छन्, स्थायी सरकार कर्मचारीले नागरिकको सेवालाई प्राथमिकता दिनुपर्दछ। उप प्रधानमन्त्री रवि लामिछानेले कानुनले दिएको जिम्मेवारी पूरा गर्ने निर्देशन दिँदै सुरक्षा निकायका प्रमुखलाई कानुनभन्दा माथि कसैले काम गर्न दबाव र प्रभाव दिए आफूलाई जानकारी गराउन भनेका छन्। उनले भने, नागरिकका गुनासो सम्बन्धमा प्राथमिकता दिनुहोस्, गुनासो लिएर तपाईभन्दा माथि कोही जान नपरोस्, नागरिकलाई आशा र उत्साह गराउन सकारात्मक सन्देश जाने गरी काम गर्नुपर्ने उनले बताएका छन्। उनले पीडितभन्दा पीडक पहिला प्रशासन प्रहरीमा आउने भएको गरेको भन्दै उनीहरूसँगै प्रशासन प्रहरीको हिमचिम गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शनिबार इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि औपचारिक घोषणा गर्ने भएको छ। पार्टीले शनिबार दिउँसो 1 बजे इलाम नगरपालिका 7 लाकुरी चौकको चोक बजारमा उम्मेदवारी घोषणा गर्न लागेको पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार इलाम 2 मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी घोषणा सभालाई सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, महामन्त्री करविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश परसाई, केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्की लगायतका नेताहरूले सम्बोधन गर्ने बताइएको छ। आगामी वैशाख 15 गतेमा हुने उपनिर्वाचनका लागि चैत 24मा उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। यसैबीच रासपाले इलाम 2 मा शनिबार औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने भएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसकै कारण माओवादीले सशस्त्र युद्ध सुरु गरेको गगन थापाले स्वीकारोक्ति गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब पार्टीको कमी कमजोरी ढाकछोप गर्न नहुने बताएका छन्। आज शुक्रबार संवाद यात्राको क्रममा कपिलवस्तुको लवनीमा आयोजित सभालाई सम्बोधन गर्दै उनले 2084 सालमा प्रचण्ड बहुमत ल्याएको काङ्ग्रेसले काम गर्न नसकेर 51 सालमा मध्यावधिमा गएको बताएका छन्। काङ्ग्रेसले 51मा मध्यावधि गरेकै कारण माओवादीले हतियार उठाएको उनको धारणा छ। काङ्ग्रेसको सही कमजोरीकै कारण तत्कालीन राजाले उपद्रव मचाएको समेत दावी गरेका छन्। हाम्रा कमजोरीहरू पनि छन्, हाम्रा कमजोरीमा अब ढाकछोप गर्ने होइन। गगन कुमार थापाले भने, हामी अहिले 2084 को चुनाव जित्ने कुरा गर्छौँ, ल 84मा चुनाव जित्यौँ र जित्छौँ पनि, 84मा चुनाव जितेको होइन उनले भने, 84मा जितेको होइन उनले भने, 84मा चुनाव जितेकाले हामीले के गर्यौँ प्रश्न गर्दै उनले भने, प्रचण्ड बहुमत ल्याएकोमा 51 सालमा गैर मध्यावधि गर्यौँ, 51मा मध्यावधि मात्रै नभएको भन्दै सायद माओवादी पनि आउँदैन थियो होला, राजाले उपद्रव पनि गर्दैन थिए, गगन थापाले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता बागमतीका मुख्यमन्त्री जमल कटेलले चैत 19 गते विश्वासको मत लिने भएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले चैत 19 गते विश्वासको मत लिने भएका हुन्। हाम्रो नेपाली पार्टी पनि सरकारमा सहभागी भएपछि सत्ता गठबन्धनको पक्षमा बहुमत पुर्याएर जमल कटेलले विश्वासको मत लिन लागेका हुन्। गत फागुन 23 गते सरकारमा सहभागी नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। सोही प्रावधान अनुसार विश्वासको मत लिने सम्बन्धी प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गरेको माओवादी केन्द्र बागमती प्रदेशका मुख्य सचेतक रत्न ढकालले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने बनाउन सक्छु भन्ने विश्वास रहेको नेता शेखर कोइरालाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने बनाउने बताएका छन्। उनले काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने बनाउन सक्छु भन्ने आफू विश्वस्त रहेको पनि बताएका छन्। एक दिन काङ्ग्रेसलाई पुरानै अवस्थामा ल्याएर एक्लै बहुमत ल्याउन सक्ने बनाउन सक्छु भन्ने विश्वास छ। काठमाडौँको विशाल नगर स्थित सम्पर्क कार्यालयमा बिहिबार साप्ताहिक पत्रिकाका सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले बताएका छन्। कोइरालाले सत्ता प्राप्त हुन्छ भन्दैमा जो जोसँग पनि गठबन्धन गर्न नहुने बताउँदै काङ्ग्रेसभित्रै लोकतन्त्रको सङ्कट देखिएको बताएका छन्। राजनीतिमा निष्ठा, सिद्धान्त र आदर्श गुमियो भने उनले भने सिङ्गो पार्टीमा अनुशासन कायम गर्नुपर्दछ। उनले देशमा अस्थिरताको कारक तत्त्व मिश्रित निर्वाचन प्रणाली रहेको पनि बताउँदै समानुपातिक प्रणाली खारेज गर्नुपर्ने उनको भनाइरहेको छ। उनले दलहरूले जति माफी मागे तापनि जनताले नपत्याउने अवस्था सिर्जना हुनु दुःखद पक्ष रहेको बताएका थिए। बदनाम नै भए पनि नयाँ चाहियो भन्ने जनताको माग रहेछ भन्ने पछिल्ला घटनाले देखाउँछ। कोइरालाले भने प्रजातन्त्रको लागि यो कुरा खतरा भएको बताएका छन्। दर्शकबिन यसैबीच यता कासको नेतृत्वमा सरकार बन्ने भन्ने विषयमै नेकपा एमाले र माओवादी बीच मतभेद भएको छ। कोशी प्रदेशमा नयाँ सरकार बनाउने विषयमा एमाले र माओवादी बीच नै विवाद देखिएको छ। प्रमुख दुई दलबीचको विवादकै कारण कोशीमा तत्कालै नयाँ सरकार गठन हुने सम्भावना कम हुँदै गएको छ। केही दिन अगाडि भएको कुराकानीमा नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले वर्तमान सरकार एक महिनाभित्र परिवर्तन हुने दावी गरेका थिए। अहिलेको यो सरकार बढीमा एक महिनामा स्वतः परिवर्तन हुन्छ उनले भनेका हुन्। तर केन्द्रीय सत्ता गठबन्धनकै महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङले भने तत्काल सरकार फेरबदल गर्नुपर्दछ भन्ने एमालेको कुरा नै अधैर्य र अपरिपक्व रहेको बताएका छन्। उनले भने हाम्रो प्रदेशको अरू प्रदेशभन्दा फरक स्थिति छ। हामी अहिले संविधानको धारा 168 को उपधारा 5 को सरकारमा छौँ। उपधारा 5 मा कसले पुर्याएको हो? यो त एमाले पुर्याएको हो नि। उनले भने माओवादीलाई सरकारको नेतृत्वमा पुग्न नदिनका लागि यो अवस्था एमाले पुर्याएको हो भन्दै उनले निकै कटाक्ष गरेका छन्। यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्ने आङबेको भनाइरहेको छ। उनले एमाले चालेका विगतका कदम सम्झाउँदै भने अर्को कुरो यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाउने संवैधानिक र कानुनी आधार के हुन्, यो विषयमा दलहरूका साथै संविधानभित्र कानुनका जानकारहरूसँग छलफल हुनुपर्ने बताएका छन्। त्यसपछि मात्र कसरी अगाडि बढ्ने भन्ने विषय निष्कर्ष निकाल्न सकिने समेत उनको भनाइरहेको छ। यसैबीच अहिले उत्तौलो र उत्पट्याङ तरिकाले सरकारको विपक्षमा र माओवादी सहित गठबन्धन दलहरू सरकारबाट फिर्ता हुनुपर्दछ भनिरहेको अवस्था छ। उनले भने यो अधैर्य हो र यसले राजनीतिक निष्कर्ष दिन नसक्ने बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुको अर्थ नभएको नेता प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुको कुनै अर्थ नरहेको बताएका छन्। शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले राजनीतिलाई यही ढङ्गले स्वाभाविक रूपमा अगाडि बढाउनुको कुनै अर्थ नहुने बताएका छन्। नेता पौडेलले संविधान संशोधन गर्ने विषयमा सहमति भएको खण्डमा काङ्ग्रेस एमाले मिल्न पनि सक्ने बताउँदै काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने कुरा पनि आएको हो, तर मेरो विचारमा काङ्ग्रेस एमाले मिल्दा संसदमा प्रतिपक्ष भन्ने नै हुँदैन। संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष दुईवटा किता हुन्छन्, कि त संविधान संशोधनकै विषय छन्, हामी बीच त्यो सहमति भएको हो भने काङ्ग्रेस एमाले मिल्नुको कुरा स्वाभाविक हुन्छ होला। उनले भने संवैधानिक व्यवस्थालाई सुधार गर्ने र सुशासन कायम गर्नका लागि प्रतिबद्धता बोकेर आउने र अस्थिरता भइरहँदाको अवस्थामा निश्चित मापदण्डमा बसेर काम गर्ने भन्दा सहकारी हुन सक्ने उनको भनाइरहेको छ। तर एमाले त्यसरी प्रस्ताव नगरेको उनको दावी छ। नेता पौडेलले अहिले नै नेकपा एमाले काङ्ग्रेस मिल्ने परिस्थिति नबन्ने बताएका छन्। दर्शकबिन यसैबीच यता आसन्न उपनिर्वाचनको लागि उम्मेद्वार बन्न रासपा प्रवेश गरेका पत्रकार मिलन लिम्बू प्रेस सेन्टरबाट बर्खास्त भएका छन्। माओवादी केन्द्रमा आबद्ध रहेका उनी पार्टीबाट राजीनामा नदिई रासपामा प्रवेश गरेको खुलिएको छ। उनी माओवादीको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध थिए भने माओवादी निकट प्रेस सेन्टरको सचिव समेत थिए। पार्टीबाट राजीनामा नै नदिई उपचुनाव लड्न अर्को पार्टी प्रवेश गरेपछि उनलाई प्रेस सेन्टरले बर्खास्त गरेको छ। बिहिबार प्रेस सेन्टरका उपमहासचिव सन्तोष पौडेलले एक विज्ञप्ति जारी गर्दै लिम्बूलाई सङ्गठनबाट बर्खास्त गरेका हुन्। प्रेस सेन्टर नेपालको चौथो महाधिवेशनबाट केन्द्रीय सचिवको जिम्मेवारीमा रहेका मिलन लिम्बूले सङ्गठनको नीति विधान र आचरण विपरीत विगत केही समयदेखि सामाजिक सञ्जाल र मिडिया मार्फत सार्वजनिक अभिव्यक्ति दिने तथा अनुशासन विपरीत गतिविधि गरिरहेको, पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेद्वार बनेको देखिएको र सङ्गठनको नेतृत्व सुझाव र निर्देशन समेत व्यवस्था गरी चरम अवसरवादी प्रवृत्ति प्रदर्शन गर्दै त्यस्ता हरकत र गतिविधि जारी रहेकाले सङ्गठनको अनुशासन समितिको सिफारिसमा आजकै मितिदेखि उनलाई जिम्मेवारीबाट हटाइएको बताएका छन्। यसैबीच यता राप्रपासँग एकता गरेर दोस्रो गल्ती नगर्ने कमल थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग एकताको सम्भावना नरहेको बताएका छन्। राप्रपा सत्ता केन्द्रित राजनीतिमा रहेको आरोप लगाउँदै थापाले आफू एकतामा नजाने बताएका हुन्। शुक्रबार हेटौडामा पत्रकार सम्मेलन गर्दै थापाले राप्रपासँग विगतमा एकता गर्नु आफ्नो गल्ती भएको बताएका छन्। उनले फेरि राप्रपासँग एकता गरेर दोस्रो गल्ती गर्न नचाहेको बताएका हुन्। राप्रपा र राप्रपा नेपालबीच यसअघि 6 मङ्सिर 2073मा पार्टी एकता भएको थियो। पार्टी एकतापछि नयाँ पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बन्यो र भने अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा थिए। एकता घोषणामा उनले गीता छोएर पार्टी नफुट्ने कसम समेत खाएका थिए, तर अब फेरि गल्ती नगर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा उपाध्यक्षमा एमाले र समाजवादी पार्टीले दुवैले दाबी यथावत राखेका छन्। माओवादी केन्द्रबाटै नारायण दाहाल राष्ट्रिय सभाको अध्यक्ष भएपछि माओवादीबाटै उपाध्यक्ष रहेका उर्मिला अर्यालले बिहिबार पदबाट राजीनामा दिएकी थिइन्। अध्यक्ष उपाध्यक्ष फरक दलको हुनुपर्ने मान्यता र सत्ता गठबन्धनमा रहेका दलहरूबीचको सहमति अनुसार माओवादीकी अर्यालले दिएको राजीनामा शुक्रबार स्वीकृत भएको छ। उपाध्यक्ष पद खाली भइसके अब सत्ता गठबन्धनमा रहेका एमाले र एकीकृत समाजवादी पार्टीबीच हानताप सुरु भएको छ। पदरिक्त भएको 15 दिनभित्र छान्नुपर्ने राष्ट्रिय सभा नियमावली 2080 को व्यवस्था छ। फागुन 21 गते एमाले, माओवादी, रासपा र जसपाको मात्रै गठबन्धन हुँदा चार दलीय भएको 8 सहमतिमा राष्ट्रिय सभाको उपाध्यक्ष एमालेबाट हुने भन्ने उल्लेख थियो। सत्ता गठबन्धनमा राज समाजवादीको प्रवेशसँगै फागुन 29 गते उक्त समझदारीमा 7 बुँदामा झरेको बताइएको छ। एमाले उपाध्यक्ष पाउने कुरा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षरसँगै हटेको हो भने सत्ता गठबन्धन 4 दलबाट 5 बनेसँगै उपाध्यक्षमा एकीकृत समाजवादी पार्टीको दाबी थियो। एमालेको भने यथावती रहेको छ। अर्यालले राजीनामा दिन पनि शीर्ष नेतृत्व तहमा कुन दलले पाउने भन्ने टुङ्गोका लागि नसकेको माओवादीका राष्ट्रिय सभा सांसद गोपी आचार्यले बताएका छन्। उनले देश संसारसँग भने कुन दलबाट उपाध्यक्ष हुने भन्ने ठोस नेतृत्व तहमा सहमति बुझिँदैन। एमाले र एकीकृत समाजवादी पार्टीको दाबी देखिन्छ, त्यसमा माओवादीले सामान्य गर्ने समेत बताएका छन्। राष्ट्रिय सभामा एमाले प्रमुख सचेतक भगवती नेपालले आफ्नो दलले नै उपाध्यक्ष पाउने दावी गरेका छन्। एमालेबाट उपाध्यक्ष हुने पक्का हो, तर हामीबाट को हुने भन्ने टुङ्गो लागि नसकेको उनले बताएका छन्। एकीकृत समाजवादी पार्टीकी राष्ट्रिय सभा सदस्य जयन्ती राईले पनि उपाध्यक्षमा आफ्नो दलको दावी रहेको बताएकी छन्। उनले राईले भनिन्, निर्णय नै भइसकेको छैन, तर हाम्रो पार्टीले उपाध्यक्ष पाउनु पर्ने बताएकी छन्। 59 सदस्यीय राष्ट्रिय सभामा माओवादीबाट 17, काङ्ग्रेसबाट 16, एमालेका 10 र एकीकृत समाजवादी पार्टीका 8 जना सांसद छन्। जसपाका 3, लोसपा, जनमोर्चा, स्वतन्त्र, राष्ट्रिय राष्ट्रपतिबाट मनोनित 2 जना सांसद छन्। अध्यक्ष दाहाल मनोनितबाट राष्ट्रिय सभा सदस्य भएका हुन्। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सादा पोसाकमा घुमुवा प्रहरी परिचालनमा रोक लगाइएको छ। नेपाल प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न माताहतका निकायहरूलाई निर्देशन दिएको हो। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासोपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले बिहिबार सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले माताहतका प्रहरी युनिटमा उक्त परिपत्र गरिसकेको जानकारी दिएका छन्। त्यस कार्यालय र तथा माताहतबाट हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत भएका तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई उनीहरूको काम कारबाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउनु हुन निर्देशन अनुरोध छ। परिपत्रमा गृहमन्त्रीले निर्देशन दिएका छन्।
यसैबीच यता हिरासत छल्न अस्पताल बस्ने प्रवृत्तिबारे गृहमन्त्रीले मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी गृहमन्त्री रवि लामिछानेले स्वास्थ्य व्यक्ति समेत हिरासत छल्नको लागि जेलमा नबस्नको लागि अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव माग गरेका छन्। छलफलमा गृहमन्त्री रवि लामिछानेले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन गरी व्यथिति न्यूनीकरणका उपायकरणको सम्बन्धित प्रतिवेदन दिन आग्रह गरेका छन्। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्ने बताइएको छ। विभिन्न घटनाको अनुसन्धान तथा अभियोजनका लागि पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा राख्नु पूर्व मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 अनुसार कार्यविधि स्वास्थ्य परीक्षण गर्नुपर्ने र अभियुक्त बिरामी भई उपचार गराउनु पर्ने देखिएमा अदालत र मुद्दा हेर्ने अधिकारको उपचारको व्यवस्था गर्न आदेश दिन सक्ने व्यवस्था रहेको छ। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय हुँदा जनस्तरबाट पनि प्रश्न उठ्ने गरेको भन्दै यस्तो आग्रह गरेको रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता आसन्न उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम क्षेत्र नम्बर 2बाट मिलन लिम्बूलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सनका लागि 6 जनाको नाम सार्वजनिक गरेको थियो। तीमध्ये लिम्बूलाई सर्वसम्मत उम्मेद्वार बनाइएको हो। लिम्बूले यसअघि नै स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरिसकेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसँग संवाद गरेपछि उनी सो पार्टीमा आबद्ध भएका थिए। यसअघि नेकपा माओवादी केन्द्र निकट रहेका लिम्बू सो दल त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको निकै ठूलो घम्साघम्सी इलाम क्षेत्र नम्बर 2 मा हुने पक्का पक्की भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले भित्र निकै ठूलो हैलाखुइला मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले आफ्ना उम्मेद्वार इलाम क्षेत्र नम्बर 2 मा उठाएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको कारणले गर्दा गठबन्धन फुट्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। केपी शर्मा ओली रिसाएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गृहमन्त्री नस्वीकार्ने भन्दै तमसा गरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पछिल्लो भूमिकाको आलोचना गरेका छन्। ओलीले काङ्ग्रेसले सत्ताबाट बाहिरिएको चटपटीको आक्रोश सदनमा पोखेको पनि आरोप लगाएका हुन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरिरहेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमसा गरेको आरोप लगाएका छन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरिरहेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमसा गरेको आरोप लगाएका छन्। उनले भने आफैले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै काङ्ग्रेसले तमसा गरेको छ। यस्तै केपी शर्मा ओलीले अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरेका छन्। उनले एमाले कसैसँग घाँटी नजोडेको पनि स्पष्ट पारेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो दल संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसीमा लचिलो नहुने बताएका छन्। साप्ताहिक पत्रिकामा सम्पादकहरूसँग बिहिबार भएको छलफलमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोचे जस्तो लचिलो काङ्ग्रेस नहुने बताएका छन्। विधेयकबारे संसदीय समितिमा छलफल भइरहेको छ। टीआरसीमा काङ्ग्रेस त लचिलो छँदैछ, अब एमालेलाई सहमत गराउन सकिएमा सांसदबाट टीआरसी पास हुन सक्छ भन्ने सोचले नै प्रचण्डले काङ्ग्रेस छोडेको हुन सक्ने मेरो ठम्मै रहेको छ। तर टीआरसीमा प्रचण्डजीले सोचे जस्तो काङ्ग्रेस लचिलो हुन नसक्ने उनले थप स्पष्ट पारेका छन्। उनले आफ्नो कारण गठबन्धन नटुटेको दावी गरेका छन्। मेरो कारणले प्रचण्ड काङ्ग्रेस छाडेर हिँडेका होइनन्। मुख्य कुरा 10 महिनापछि प्रधानमन्त्री छाड्नै पर्ने बाध्यताले कुर्सी जोगाउन र अर्को टीआरसी होला उनले भनेका छन्। कोइरालाले संविधानमा सुधार जरुरी रहेको उल्लेख गर्दै काङ्ग्रेस र एमाले लगायतका दलहरू नमिलेसम्म संविधानमा आवश्यक सुधार गर्न सम्भव नहुने बताएका छन्। नेता डाक्टर कोइरालाले काङ्ग्रेसको आगामी महाधिवेशन समयमै हुने आशंका व्यक्त गरेका छन्। आगामी महाधिवेशन नियमित रूपमा गर्ने हो भने 2 वर्षभित्रै गर्नुपर्दछ, तर हाम्रो महाधिवेशन 2 वर्षभित्र हुने कुरा मलाई विश्वास नभएको उनले टिप्पणी गरेका छन्। यसैबीच यता देउवासँगको गोप्य भेटपछि फेरि प्रचण्डको बोली फेरिएको छ। मैले अर्को उथलपुथल गर्न बेर लगाउँदैन भनेर चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता गठबन्धनले पनि काम गर्न नसके आफू पद ओगटेर बस्ने पक्षमा नरहेको जिकिर गरेका छन्। सिंहदरबारमा हिजो आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले परिणाम देखिने गरी काम गर्नकै लागि नयाँ सत्ता समीकरण बनाएको भन्दै आफू पद ओगटेर बस्ने पक्षमा नरहेको दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गोप्य भेट भएको भोलिपल्टै अर्को उथलपुथलको कुरा आएको हो। यसअघि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग सहकार्य गरेकै दिन आफू बाँचुन्जेल देशमा उथलपुथल हुने बताएका थिए। उनले भने सुशासन कायम गरेर विकासलाई गति दिने काम पनि भएका छन्। अहिले समीकरण चेन्ज भएको छ। गण्डकीको मुख्यमन्त्रीज्यूले उथलपुथलकारी कदम भनिदिनु भयो। उथलपुथल त मैले भनेको थिएँ, म साँच्चै भन्छु, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो अरूलाई भनेको होइन, मैले मेरै लागि भनेको, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यता भने गठबन्धन भत्किए पनि पोहोर जस्तो शेरबहादुर देउवा चिन्तित नदेखिएको बताइएको छ। भेट्न जानेलाई धैर्य गरौँ भनेका बताइएको छ। आलोपालोमा 10 महिनापछि प्रधानमन्त्री पाउने अपेक्षामा रहेका शेरबहादुर देउवा सत्ता समीकरण फेरिएपछि चुपचाप बुढानीलकण्ठ निवासमा बसिरहेका छन्। सामान्यतया आफू प्रतिकूल राजनीतिक घटनाक्रम हुँदा आरोप प्रत्यारोपमा उत्रिने नेपालका नेताहरूको चलन छ। प्रतिस्पर्धी पार्टीका नेताहरूप्रति आक्रोश व्यक्त गर्ने होडबाजी नै चल्छ। अप्रत्याशित रूपमा सत्ताबाट बाहिरिनु परे पनि देउवा निकै शान्त देखिएका छन्। गत स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहितका दलसँग गरिएको गठबन्धन अघिल्लो वर्षको 10 पुसमा भत्किँदा देउवामा ठूलो बेचैनी छाएको थियो। तर यसपटक आफूले गठबन्धन जोगाउन जनाएको सबै प्रतिबद्धता र अग्रसरताबीच समीकरण टुटेपछि देउवा शान्त देखिएका छन्। गत स्थानीय प्रदेश तह तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस माओवादी सहितका दलले एक अर्कालाई दिएको मतले बाँधिएका थिए। यसैले 10 पुसमा गठबन्धन टुट्दा सभापति जी चिन्तित हुनुहुन्थ्यो भनेर बताइएको छ। सोही रियलाइजेसनपछि तत्काल त्यसलाई सुधार्नतर्फ लागेका थिए। त्यो भयो पनि देउवा निकट स्रोतले भनेको छ। तर यसपटक प्रतिबद्धता जनाउँदा र गठबन्धनप्रति इमान्दारिता देखाउँदा पनि गठबन्धन टुटेपछि सभापति शेरबहादुर देउवालाई कुनै पछुतो नभएको समेत बताइएको छ। गठबन्धन भत्किएपछि पनि पोहोर जस्तो चिन्तित देउवा नभएको देखिएको छ। यसैबीच यता धरानका मेयर हर्क साम्पाङ राईले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पहिचान पक्षधरहरूले उठाएको उम्मेद्वार डकेन्द्र सिंह थेगी लिम्बूको पक्षमा उभिन तथा जिताउन आग्रह गरेका छन्। केही दिनदेखि उनी उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार जिताउनु पर्ने पक्षमा वकालत गर्दै आएका थिए र रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उनी खनिँदै आएका छन् र तथानाम गाली सार्वजनिक रूपमै गाली गरेका छन्। बिहिबार उनले सामाजिक सञ्जालमा भिडियो राखेर लिम्बूको पक्षमा मत मागेका हुन्। लिम्बू कोशी प्रदेश नामाङ्करणको विरोधमा बनेका पहिचानवादी पक्षधर मोर्चाको समर्थनमा उम्मेद्वार बनेका हुन्। एमालेबाट सुवाङ नेमाङ र राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले उम्मेद्वार चयन गरिसकेका छैनन्। मेयर हर्क साम्पाङले अन्य दलका उम्मेद्वार आलाकाँचा रहेको र दलको उम्मेद्वारले जिते कामै गर्न नसक्ने भन्दै स्वतन्त्रबाट जितेका काठमाडौँका मेयर बालेन शाह आफू र धनगढीको मेयरको कामले स्वतन्त्रले जितेमा कति काम हुन्छ भनेर देखिएको तर्क गर्दै डकेन्द्रको पक्षमा वकालत समेत उनले गरेका छन्। यसैबीच यता शिक्षा मन्त्री सुमना श्रेष्ठलाई क्वार्टरमा बस्न सुझाव दिने सहसचिवको सरुवा भएको छ भने 20 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ।
हाजिर गरी बिना जानकारी कार्यालयबाट बाहिर गएको सम्बन्धमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयका 20 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। चैत 14 गते मन्त्रालयका विभिन्न महाशाखा तथा शाखामा गरिएको आन्तरिक छड्केमा ती कर्मचारी हाजिरी गरी मन्त्रालयबाट बाहिरिएको पाइएको जनाइएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा मन्त्रालयको प्रशासन शाखाबाट छड्के गरिएको थियो। कार्यकक्षमा नभेटिने तथा कार्यालय समयको पालना नगर्ने कर्मचारीलाई सोधिएको स्पष्टीकरण चित्तबुद्धो नआए कानुन बमोजिम कारवाही हुने मन्त्री श्रेष्ठको सचिवालयले चेतावनी तथा जानकारी दिएको छ। यस किसिमका अनुसन्धान, अनुगमन तथा छड्के मन्त्रालय अन्तर्गतका विभाग तथा कार्यालयमा समेत निरन्तर रूपमा हुने र कार्यालय समयमा बिना जानकारी अनुपस्थित हुने तथा तोकिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीमाथि कानुन बमोजिम कारबाही गरिने जानकारी प्राप्त भएको छ। यसैबीच दुई सहसचिवको सरुवा गरिएको बताइएको छ। यसैबीच यता पद जानु 2 दिन अघि भरत सिंहले रुसको श्रम स्वीकृत खोलेको खुलासा भएको छ। 370 जना सरकारकै अनुमतिमा उडेको समेत खुलासा भएको हो। लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री बनेका शरद सिंह भण्डारीले सरकारबाट बिदा हुनु 2 दिन अघि रुसको श्रम स्वीकृत खुल्ला गरिदिएको पाइएको छ। श्रम रोजगार तथा सुरक्षा मन्त्री, सामाजिक सुरक्षा मन्त्री रहेका उनले फागुन 16 गते श्रम स्वीकृत खुला गरिदिएका थिए। त्यसको 2 दिनपछि भण्डारी मन्त्रीबाट हटेका थिए। तर जाने बेलामा भण्डारीले एउटा म्यानपावर कम्पनीका लागि श्रम स्वीकृत दिने निर्णय सचिव स्तरीयबाट गराएको खुलासा भएको छ। सरकारले गएको पुस 19 गते रुसमा श्रमिक रोक्न श्रम स्वीकृत नै बन्द गर्ने निर्णय गरेको थियो। तर यो वर्ष पनि वैदेशिक रोजगार विभागबाट 370 जना रुस पुगिसकेको तथ्याङ्कले देखाइसकेको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले यो वर्ष फागुन महिनासम्म 370 जनालाई रुसका लागि अन्तिम श्रम स्वीकृत लिएको बताएका छन्। गत वर्ष 386 जनाले रुसका लागि अन्तिम श्रम स्वीकृत लिएको बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले पार्टी कार्यालयको अध्ययन भ्रमण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेकपा एमालेको पार्टी कार्यालयको भ्रमण गरेको छ। बिहिबार रासपाका महामन्त्री डाक्टर मुकुल ढकाल नेतृत्वको टोली ललितपुरको च्यासल स्थित एमालेको पार्टी कार्यालय भ्रमणमा पुगेको हो। राजनीतिक दलको आन्तरिक प्रशासन एवं व्यवस्थापनका बारेमा ढकालले टोलीले एमालेको केन्द्रीय कार्यालयमा आपसी अध्ययन भ्रमण गरेको रासपाले जनाएको छ। महामन्त्री डाक्टर मुकुल ढकालको टोलीमा पार्टी केन्द्रीय प्रशिक्षण विभाग सचिव कमल सुवेदी यसैबीच तथा कर्मचारीहरू शुभराज शिल्पकार र सोनु लामा लगायतको सहभागिता थियो। यसैबीच भ्रमणका क्रममा एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली, उपमहासचिव विष्णु रिमाल, केन्द्रीय सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी, परराष्ट्र मामिला विभाग प्रमुख राजन भट्टराई तथा कार्यालय सचिव भीष्म अधिकारी लगायतसँग छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको थियो। ढकालको टोलीलाई नेकपा एमालेका नेताहरूले पार्टी कार्यालयका आन्तरिक व्यवस्थापनका विधि पक्षधरहरूबारे जानकारी दिएको समेत बताइएको छ। यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका दुई मन्त्रीको जिम्मेवारी तोकिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले नागरिक उन्मुक्ति पार्टी नाउपाका दुई बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिएका छन्। नाउपाका सबै मन्त्रीको उपस्थितिमा लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास मन्त्रालय र खुसीराम चौधरीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको मुख्यमन्त्री कार्यालयले जानकारी दिएको छ। यसैबीच जिम्मेवारीको पत्र समेत बुझिएका ती दुई मन्त्रीहरूको हिजो 11 बजे औपचारिक रूपमा पदभार ग्रहण हुने जनाइएको थियो भने सत्ता जोगाउन अझैसम्मको प्रयासमा रहेका मुख्यमन्त्री शाहीले नाउपाले समर्थन फिर्ता लिने सम्मको निर्णय गरिसकेपछि पनि नाउपाकै मन्त्रीलाई जिम्मेवारी दिन लागेको बताइएको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको पहिलो प्रहरी बढुवा नै विवादमा परेको बताइएको छ। 12औं नम्बरका बढुवा हुँदा पहिलो र छैठौं नम्बरका छुटेको बताइएको छ। रवि लामिछाने गृहमन्त्री भएपछि नेपाल प्रहरीमा निस्किएको पहिलो बढुवा विवादमा परेको छ। बढुवा सिफारिस समितिले बुधबार बेलुका जनपद समूहमा रिक्त 8 एसपीका लागि डिएसपीहरूको नाम सिफारिस गरेको थियो। पद रिक्त भएको लामो समय भए तापनि रोकिएको थियो। रोकिनुको कारण थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यक्तिगत सुरक्षामा खटिएका विनोद घिमिरेलाई समेत हटाउनु पर्ने बाध्यता। रिक्त सङ्ख्या 8 हुँदा घिमिरे 12औं नम्बरमा थिए।
बढुवा सिफारिस भएका राजन लिम्बू र 9औं नम्बरमा रहेका सन्तोष तामाङलाई छुटाउन गाह्रो थियो। यसैबीच उनीहरू दुवै प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिएसओ र पूर्व पिएसओ हुन् भने अन्तमा बुधबार यी दुवैलाई समेटेर बढुवा सिफारिस सूची सार्वजनिक हुँदा बढुवाका लागि पहिलो नम्बरमा रहेका प्रदीप बहादुर छेत्री र छैठौँ नम्बरमा रहेका नारायण रञ्जितकारलाई छुटाएर 9औं स्थानका तामाङ र 12औं नम्बरका घिमिरे अगाडि तानिएको बताइएको छ। यो सँगै गृहमन्त्रीको आलोचना भएको हो। यसैबीच यता सर्लाहीबाट 10 निरीक्षक निष्कासित भएका छन्। एकजनाले हिरासतबाटै परीक्षा दिएका छन्। सर्लाहीबाट माध्यमिक शिक्षा परीक्षा एसईका 10 परीक्षा निरीक्षक निष्कासनमा परेका छन्। हिजोदेखि सुरु भएको परीक्षामा मर्यादा कायम नगरेको आरोपमा 10 जना परीक्षा निरीक्षकलाई कारबाही गरिएको हो। कारबाही स्वरूप उनीहरूलाई जारी एससीमा निरीक्षकका रूपमा बस्न नदिने गरी निष्कासन गरिएको शिक्षा विज्ञान तथा सामान्य एकाइका निमित्त प्रमुख रामवृक्ष महतोले जानकारी दिएका छन्। कारबाहीमा पर्ने निरीक्षक जिल्लाका दक्षिण क्षेत्रका परीक्षा केन्द्रका रहेका जनाइएको छ। गैडेता नगरपालिका स्थित बेडी भोला माध्यमिक विद्यालय लगायतको रहेको बताइएको छ। यसैबीच जिल्लामा छिटपुट बाहेक पहिलो दिनको एससी परीक्षा शान्तिपूर्ण भएको समेत बताइएको छ। देशैभरि सो स्थानमा बाहेक सबै स्थानमा शान्तिपूर्ण एससी परीक्षा भएको बताइएको हो। यसैबीच यता एमडीएमएस खरिदमा भ्रष्टाचार ठहर भएको छ। दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष सहित 19 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष, निर्देशक, उपनिर्देशक लगायत 19 जना विरुद्ध 91,98,30,882 रुपियाँ बराबरको बिगो मागसहित विशेष अदालतमा हिजो भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसैबीच मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा एमडीएमएस खरिदमा अनियमितता गरेको अभियोगमा आयोगले प्राधिकरणका पूर्वाध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झा, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बहालवाला निर्देशकहरू दिपेश आचार्य, सुरेन्द्र हडा र अच्युत नन्द मिश्रलाई प्रतिवादी बनाएको हो। अख्तियारले प्राधिकरणका उपनिर्देशक मीन प्रसाद अर्याल, विनोद चन्द्र श्रेष्ठ, रेवती राम पन्थ लगायतका पनि मुद्दा दायर गरेको छ। यस्तै अनियमितता गरेको आरोपमा दुईवटा कम्पनी र प्रतिनिधि विरुद्ध पनि मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले सरकारी कर्मचारी र अन्य सरकारवाला कम्पनीहरूको हकमा फरक फरक दावी रहेको बताएका हुन्। यसैबीच यता सन्दीप लामिछानेको पहिलो सुनवाई चैत 23 मा हुने भएको छ। उच्च अदालत पाटनले नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको पहिलो सुनवाईको मिति तोकेको छ। बलात्कार आरोपित सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको फैसला पुनरावलोकनका लागि उच्च अदालतमा निवेदन दिएका थिए। तारिका बुझेकाले अब पहिलो सुनवाई चैत 23 गते शुक्रबार हुने उच्च अदालत पाटनका सूचना अधिकारी अर्जुन आचार्यले जानकारी दिएका छन्। एक पक्षले मात्र पुनरावलोकनको निवेदन दिएको भए चैत 23 मा झगडिया झिकाउने आदेश हुने थियो, तर सरकारी पक्ष पनि पुनरावलोकनका लागि गएको दुवै पक्षलाई एक अर्काको पुनरावलोकन सुनाउने काम हुनेछ। त्यसपछि दुवै निवेदकलाई सँगै राखेर निरन्तर सुनाइ हुने उच्च अदालतले जनाएको छ। गत वर्ष गौशाला 26 ले क्रिकेटर सन्दीप विरुद्ध बलात्कारको मुद्दा दर्ता गराएकी थिइन्। उक्त मुद्दामा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको कैद सजाय सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाएपछि सन्दीप उच्च अदालत पाटन गएका हुन्। सरकारी पक्ष पनि उनी नाबालिग नै रहेको भन्दै फैसला पुनरावलोकनका लागि गएको छ। यसैबीच यता कर्णालीको चिसापानी पुलबाट हाम फालेर कर्णाली नदीमा बेपत्ता भएका लोकेन्द्र साईको शव फेला परेको छ। गएको सोमबार होली खेलेपछि कर्णाली पुलबाट 17 जना युवाहरूले हाम फालेका थिए। तीमध्ये लम्कीचुवा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र साई बेपत्ता भएका थिए भने साईको शव टिकापुर सन्की घाटमा फेला परेको लम्कीचुवा नगरपालिकाका प्रवक्ता लव साईले जानकारी दिएका छन्। होली खेलिरहेका युवा फोटो खिच्न भन्दै कर्णालीको पुलमा पुगे र त्यहाँबाट हाम फालेका थिए। पुलबाट हाम फालेका अरू युवा भने पौडी खेलेर पार लागेका थिए, तर उनको भने मृत्यु भएको हो। दर्शकबिनी, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को उथलपुथल हुनेवाला भएको घोषणा गरेका छन्।
आफूले काम गर्न नसकेको खण्डमा फेरि देशमा अर्को उथलपुथल पार्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को राजनीतिक उथलपुथल आउन सक्ने संकेत गरेका हुन्। आफूले अथक प्रयास गर्दा पनि असफल बनाउने दिशातिर सबै संयन्त्रहरू लागेको भन्दै उनले अर्को उथलपुथल आउन सक्ने चेतावनी दिएका हुन्। उनले यो सत्ता समीकरणबाट पनि सन्तुष्ट हुन नसकेको तर्क संकेत समेत गरेका छन्। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै नयाँ समीकरण बनेपछि पनि काम गर्न नसके पद ओगटेर बस्ने मनस्थितिमा आफू नरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुशासन र विकासको काम अझै अगाडि बढाउन नसकेको भन्दै आफूले अर्को उथलपुथल गर्न सक्ने परिस्थिति बलियो बन्दै गएको समेत बताएका हुन्। सुशासन कायम गरेर विकासलाई गति दिने काम हुन नसकेको उनले बताएका थिए। अहिले समीकरण चेन्ज भएको छ, साँच्चै भन्छु, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। मैले कामै गर्न नसक्ने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी नभएको प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, मैले जनतालाई पनि भनेको छु, अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो पहिले सुरक्षित थियो। उनले भने, उनले कर्मचारी संयन्त्रमा खोट रहेको बताएका छन्। अनुगमन तथा मूल्याङ्कनलाई थप वस्तुनिष्ठ, प्रभावकारी, निजामतीमूलक, नतिजामूलक बनाउन नसकेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाहरूको निर्धारित लागत र समय सीमा भन्ने भित्रै सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसअनुसार निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति बीच बालुवाटारमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपछि यस्तो चेतावनी दिएका हुन्। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के फेरि काङ्ग्रेससँगै सहकार्य गर्न खोजेकै छन् त भनेर सत्तारूढ दल गठबन्धनका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालमा पनि निकै ठूलो चर्चा र बहस गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो र आज लगातार भेटवार्ता भएको छ। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा सांसदमा जारी गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको हो। साथै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गरेर लैजाने विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका थिए। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाएर संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानुन न्याय र मानव अधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विचाराधीन अवस्थामा छ। यसैबीच सरकारले काङ्ग्रेस, एमाले सहितका दलहरूको सर्वसम्मतिमा विधेयक पास गराउन विगतदेखि पहल गर्दै आइरहेको छ। अन्ततः प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भएको छ। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका थिए। यसैबीच प्रधानमन्त्री प्रचण्डले काम गर्न सकिन भने देशमा अर्को उथलपुथल गर्ने चेतावनी दिएका हुन्। यसैबीच यता पक्राउ परेपछि बिरामी भएको नाटक गर्ने नेताहरूलाई सरकारी अस्पतालमा राख्न स्वास्थ्य मन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्वास्थ्य विभागले बिहिबार स्वास्थ्य क्षेत्रमा सुधारका लागि स्वास्थ्य मन्त्रालयमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव समक्ष 26 बुँदे सुझावपत्र पेश गरेको छ। प्रतिनिधि सभा सदस्य तथा रासपाका स्वास्थ्य विभाग प्रमुख डाक्टर तोसीमा कार्की नेतृत्वको टोलीले उक्त सुझावपत्र दिएको हो। सुझावपत्र बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अपराधको आरोपमा पक्राउ परिसकेपछि बिरामी भएको बहानामा अस्पताल बस्न खोज्ने गलत परिपाटीलाई नियमनको परिधिभित्र ल्याउन पनि माग गरेको छ। यदि साँच्चीकै अवस्थामा अस्वस्थ रहेको भए सरकारी अस्पतालमा मात्रै राख्नुपर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। आपतकालीन स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पार्नुपर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै यसलाई सशक्त, सहज र पारदर्शी बनाउनु पर्ने, उपचार तथा स्वास्थ्य सेवामा शुल्क निर्धारणका विषयमा पुनर्अवलोकन हुनुपर्ने, चिकित्सक तथा स्वास्थ्य मानव स्रोतको सुनिश्चित व्यवस्थापन गर्न जतिसक्दो छिटो आवश्यक दरबन्दी सिर्जना गर्ने लगायतका बुँदा सुझावपत्रमा समेटिएको छ। पछिल्लो समय नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना पक्राउ पर्ने नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना गएको प्रति जनताले पनि आलोचना गरेका छन्।
यसैबीच यता नयाँ दिल्लीमा म्याक्स अस्पतालमा आर्जु देउबा राणाको शल्यक्रिया भएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु देउबा राणाको भारतको नयाँ दिल्लीको साकेत स्थित म्याक्स अस्पतालमा उपचार गरिएको छ। आर्जुको बुधबार हाइपर प्याराथाइराइडिज्मको शल्यक्रिया गरिएको उनका स्वकीय सचिव कमल रावलले जानकारी दिएका छन्। गत चैत 2 गते आर्जु नयाँ दिल्ली गएकी थिइन् भने 2 वर्षदेखि उनले नयाँ दिल्लीका अस्पतालमा फलोअप गरेकी थिइन्। आर्जुको स्वास्थ्य सुधार उन्मुख रहेको र केही समय अस्पतालमै रहने उनको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आर्जु देउबा राणालाई पक्राउ गर्न लागेको खबर सुनेपछि आर्जु देउबा राणा भारत भागेर गएको भनेर सामाजिक सञ्जालमा चर्को विरोध समेत भएको थियो भने सामाजिक सञ्जालमा जताततै छ्यापछ्याप्ती स्ट्याटसहरू समेत लेखिएका थिए। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गगन थापाले निकै ठूलो कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र रासपा नेतृत्वमाथि खनिएका हुन्। दोस्रो चरणको संवाद यात्रा सुरु गर्दै महामन्त्री गगन थापाले एमाले र रासपा आमा नेतृत्वमाथि प्रश्न गर्न नपाउने प्रवृत्ति भएको बताएका छन्। उनले भने, नेकपा एमालेमा अहिले पार्टीको अध्यक्षलाई कसैले प्रश्न गर्न नपाउने, पार्टीको अध्यक्ष सबैभन्दा माथि बाभन्दा मुनि सबैजना हुने, बा चाहिँ प्रश्नभन्दा माथि हुने, आलोचना जसले गर्दछ त्यसलाई पार्टीबाट बाहिर निकाल्ने गगन थापाले बताएका हुन्। महामन्त्री गगन थापाले काङ्ग्रेसले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेको बताउँदै उनले भने, हामीले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, हामीलाई यो मन पनि पर्दछ। पार्टीको कार्यक्रम सार्वजनिक रूपमै राखेर पार्टीको समस्या समाधान गरिरहेका छौँ। नेतालाई आफ्नो कुरा भन्न पनि पाउने, आफ्नो फरक मत राख्न पनि पाउनुपर्ने, पार्टी हामीलाई मन पनि परिरहेको उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि त्यस्तै प्रवृत्ति रहेको भन्दै रवि लामिछानेलाई भगवान भन्दै कटाक्ष गरेका छन्। उनले अगाडि भने, नयाँ पार्टीमा पनि त्यस्तै छ, अध्यक्ष भनेपछि भगवान, भगवान चाहिँ प्रश्नभन्दा माथि, भगवानले ठगे पनि लुटे पनि हुने। उनले लुटेराको संज्ञा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिएका छन्। त्यस्तो पार्टी पनि बनाउन मिल्छ, तर हामीले त त्यस्तो पार्टी नबनाउने भन्यो। प्रश्न छ, प्रश्न र छलफल गर्ने पार्टी भनेका बनाएका छौँ, गगन थापाले बताएका हुन्। यसैबीच यता मेरो कार्यकालमा कुनै पनि राजनीतिक पूर्वाग्रह नराख्ने रवि लामिछानेले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै पनि प्रकारको प्रतिशोध नसाधिएको समेत बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारेका छन्। उनले विधिको शासनलाई पालना गरे अनुसार गरिएको बताउँदै उनले पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत राजनैतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक समेत नहुने बताएका छन्। उनले आफूले आफ्नो कार्यकालमा कुनै राजनीतिक पूर्वाग्रह नराख्ने बताउँदै उनले कानुनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने समेत बताएका छन्। सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, सांसद विनोद चौधरीको केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको उनले बताएका छन्। सुनेका थियौँ, त्यस्तो नीति होइन भन्ने कुरा मेरो स्पष्ट धारणा रहेकाले विधिको शासनलाई फलो गरेर कानुन बाहिर रहेर प्रतिशोध साध्ने काम भन्ने कुरा हुनै नसक्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता इलाम 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने राप्रपाले निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको सांसदीय बोर्डको बैठकले गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। गुरुङ राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका पूर्व उपाध्यक्ष समेत हुन् भने इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यता उपनिर्वाचनले गर्दा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रको लणमती परेको छ। उता नेपाली काङ्ग्रेसले फाइदा लिन सक्ने समेत कतिपयले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 का आकांक्षीहरूलाई रवि लामिछानेले वनस्थली बोलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न इलाम 2 को उम्मेद्वार आज तय गर्ने भएको छ। रासपाका सभापति रवि लामिछानेले उम्मेद्वारका सातैजना आकांक्षीलाई पार्टी मुख्यालय वनस्थलीमा बोलाएका छन्। रासपामा इलाम 2 को प्राइमरी इलेक्सनका लागि गोकुलबहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र डाक्टर शेर रमण नेउपानेको उम्मेदवारी परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरू मध्येबाट एकजनालाई उम्मेद्वार बनाउने बताइएको छ। रासपाले एक साता अघि मात्र माओवादी केन्द्र त्यागेका मिलन लिम्बूलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। इलाम 2बाट निर्वाचित नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त इलाम 2मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुन लागेको छ। उपनिर्वाचनका लागि नेकपा एमाले सुभाष चन्द्रका पुत्र सुवाङ नेमाङलाई अगाडि सारेको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले जितबहादुर राई, राप्रपाले लक्ष्मी गुरुङ र पहिचानवादीले डेकेन्द्र सिंह थेग्मीलाई मैदानमा उतार्दा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भने उम्मेद्वार तय गर्न नसकेको अवस्था रहेको छ। यसैबीच यता नवलपरासी पुगेर गगन कुमार थापाले काङ्ग्रेसभित्रको लडाईँ अन्त्य गर्न सबै मिलेर जान आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र खुसी र सन्तुष्टि ल्याउन आवश्यक सन्तुलन ल्याउन आवश्यक रहेको बताएका छन्। बिहिबार पश्चिम नवलपरासीबाट सुरु भएको दोस्रो चरणको संवाद यात्रामा उनले काङ्ग्रेसले आफ्ना सबै कार्यकर्तामा खुसी ल्याउनु पर्दछ भनेका हुन्। उनले काङ्ग्रेस पार्टीमा 8 लाख क्रियाशील सदस्य रहेको र नेपालको ठूलो पार्टी भएकाले ती सबै सदस्यमा खुसी र सङ्गठनप्रति उनीहरूमा क्रियाशीलता ल्याउनु पर्ने आवश्यकता औँलाएको धारणा राखेका छन्। यी सबै सदस्य खुसी भए भने देशका सबै मानिसलाई खुसी बनाउन र यी सबै सदस्य आफैमा थकित र निराशा भए भने पार्टीमा त आउँदैन र देशमा पनि खुसियाली आउँदैन, गगन थापाले भने उनको भनाइ थियो। त्यसैले सबैभन्दा पहिला पार्टीले आफूभित्रै खुसी, सन्तुष्टि र विश्वास ल्याउन आवश्यक रहेको बताएका छन्। पार्टीभित्रको लडाईँको अन्त्य गर्न सबै मिलेर जान आवश्यक रहेको पनि महामन्त्री गगन थापाले बताउँदै जिल्लाहरूमा जाँदा विविध खालका समस्या देखिएकाले तिनको निकास पनि जिल्लाबाटै निकाल्नुपर्ने उनको भनाइरहेको छ। उनले आउने संसदीय निर्वाचनमा काङ्ग्रेस कसैसँग गठबन्धन नगरी एक्लै लड्ने पनि जानकारी दिएका छन्। उनले बिहिबार नवलपरासी स्थित गोठी सूर्यपुरमा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर दोस्रो चरणको संवाद यात्राको सुरुवात गरेको समेत बताएका छन्। यसैबीच यता राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएकी छिन्। बिहिबार उनले आफ्नो राजीनामा अध्यक्ष नारायण प्रसाद दाहाललाई बुझाएकी छिन्। मध्य प्रदेशबाट 2078 साल माघमा राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी उनी 2079 साल माघ 23 गते राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी थिइन्। राजीनामा पत्रमा उनले भनेकी छन्, राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भई आजका दिनसम्म नेपालको संविधान र राष्ट्रिय सभा नियमावली 2075 को अधीनमा रही आफ्नो जिम्मेवारी पूरा गरेको छु। उपाध्यक्ष पदमा मलाई निर्विरोध निर्वाचित गर्नुहुने राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरू उपाध्यक्ष भूमिकामा रहनु भएसम्म मलाई निरन्तर सल्लाह, सुझाव र सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दछु, उनले बताएकी छिन्। नयाँ गठबन्धन बनेसँगै भएको दलीय भागभण्डामा उपाध्यक्ष पद अन्य दलको भागमा परेपछि माओवादी केन्द्रकी सांसद अर्यालले पद छाडेकी हुन्।